दर्शकवृन्द, आज 2078 साल पुस महिनाको 21 गते बुधबार, अहिले अपराह्नको 4 बजेको छ। अहिले म उदयपुर जिल्लाको त्रिगुवा नगरपालिका वार्ड नम्बर 14 साउने यो धापलाङ स्थित कम्पु घाट पुलमा आइपुगेको छु र अहिले म उदयपुर जिल्लाको सिमाना यो धापलाङबाट धापलाङको यो कम्पुघाट पुल तरेर खोटाङ जिल्लाको सिमानामा फाक्टाङतर्फ जाँदैछु। यो फाक्टाङ खोटाङ जिल्लाको फाक्टाङ हो भने यो तल बगिरहेको सुनकोशी र यता यो पारी खोटाङ जिल्ला उदयपुर जिल्लाको सिमाना। यो सुनकोशी हो, यो चाहिँ तल सप्तकोशीमा झरेर बग्छ। यो उदयपुर जिल्लाको र खोटाङ जिल्लाको सिमाना कम्पुघाट पुल हो। यो चाहिँ बाह्र पोखरी गाउँपालिका कार्यालय, बाखुर भन्ज्याङ खोटाङ। दर्शकवृन्द, यो खोटाङ जिल्लाको बाह्र पोखरी गाउँपालिका वार्ड नम्बर 4 फाक्टाङ हो र म अहिले यो उदयपुर जिल्ला र खोटाङ जिल्लाको सिमाना पर्ने बाह्र पोखरीको यो कम्पुघाटमा आइपुगेको छु। यो पारिपट्टि देखेको उदयपुर जिल्लाको धापलाङ हो भने यो वारिपट्टि अहिले म जहाँ उभिरहेको छु यो चाहिँ खोटाङ जिल्लाको बाह्र पोखरी गाउँपालिका वार्ड नम्बर 4 फाक्टाङ हो। यो चाहिँ उदयपुर जिल्लाको सिमानामा पर्ने कम्पुघाट पुल हो। पारी देखिएको चाहिँ उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 14 को चाउने धापलाङ ढुग्रे भन्ने ठाउँ हो, जहाँ चाहिँ उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका र तिरुवा नगरपालिकाको सिमाना जोडिएको ठाउँ हो। यो ठाउँसम्म आइपुग्न लागि उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि सगरमाथा लोकमार्ग, गाईघाटदेखि लोकमार्ग अन्तर्गत 23 किलोमिटर उत्तर साउनेमा आएपछि साउनेबाट 5 किलोमिटर दक्षिण सुनकोशीतिर झर्नुपर्छ। त्यतिकै सुनकोशीबाट दक्षिणबाट 5 किलो हिँडेपछि फेरि त्यो धापलाङबाट 5 किलो, बाँसगढादेखि 5 किलोमिटर यता दक्षिण लागेपछि चौदनगढी नगरपालिकाको सिमाना ढुङ्ग्रोतिर लागिन्छ। त्यहाँ त्यो अहिले दृश्य देखाएको छ र यो तल बगिरहेको सुनकोशी नदी हो। सम्झेर भन कहाँ जाउँ, यो गाउँलाई सम्झेर